यो ताली बजाउन बडा कन्जुसाइ गर्नुहुन्छ तपाईँहरू, स्पेसली यो फर्स्ट सेकेन्ड रोमा बस्नुभएका सोको भिआइपिजहरू, अलिक बढी पैसा तिरेर आएकोहरू, यदि यो पेड सो हो भने, होइन भने भिआइपिजहरू। म यस्तै देश विदेशमा कार्यक्रम गर्दाखेरि फर्स्ट सेकेन्ड रोका मान्छेहरूले ताली बजाउनु हुँदैन, गमक्क परेर बस्नुहुन्छ। मैले सोधेँ, सर, म यत्रो एकदम कोसिस गरिरहेको छु तपाईँलाई हँसाउने, तपाईँ हाँस्नु पनि हुँदैन, ताली पनि बजाउनु हुँदैन, ताली किन बजाउनु हुँदैन भनेको, यस्तो होइन कि मलाई ताली बजाउनु मन लाग्दैन, यस्तो होइन कि मलाई ताली बजाउन मन लाग्दैन, मेरो पनि दुईटा हात छन्, ताली बजाउन सक्छु, तर धनी मान्छे हुँ, ताली बजाउनुको लागि मान्छे राखेको छु। अनि मैले भने, तर हाँस्नु किन हुँदैन? यस्तो होइन कि मेरो मुख सिलाएको छ, यस्तो होइन कि सरको ऐन कुरा छुट्यो ढिला आएर। भगवान् कसम, उहाँहरूकै कारणले गर्दा देशमा संविधान ढिला आइरहेको। तपाईँ किन हाँस्नु हुँदैन? तपाईँको किन हाँस्नु हुँदैन? यति हँसाउने कोसिस गरेर त। यस्तो होइन कि म हाँस्दैन, मलाई पनि हाँस उठ्छ, तर धनी मान्छे हो, हाँस्नुको लागि मान्छे राखेको छु।
ए, मैले अनि 7 दिनपछि थाहा पाएँ उहाँको बिहा भयो। अनि मैले भने, बिहा गर्नुभयो, धनी मान्छे, हनिमुन नि। त्यसपछि हेर्नुहोस्, संसारमा तपाईँ जतिकै ठुलो मान्छे हुनुहोस्, केही काम आफैले गर्नुपर्छ, ताली पनि त्यही हो। सिटी ठिक छ, ठिक छ, सिटी ठिक छ, सिटी लन्ठेन रत्माक, लन्ठेन रत्माक, लन्ठेन रत्माक, लन्ठेन रत्माक, लन्ठेन रत्माक। ठिक छ, टाइमिङ मिलाऊ, टाइमिङ। मतलब बजाउने भन्दैमा जहाँ पनि बजाउनु मिल्दैन, टाइमिङ चाहिन्छ त्यसको लागि। आम टायर्ड अफ यो के भन्दाखेरि पोलिटिकल कुरा गर्दा गर्दा मेरो एउटा टेलिभिजनमा प्रोग्राम पनि छ जसको नाम what the flop हो। पोलिटिकल कुरा गर्दा गर्दा थाकिसकेको छु, त्यही भएर म आजकल धेरै यो पोलिटिकल कुराहरू गर्दिनँ। किन भन्दाखेरि हामी आम मानिस जनतालाई केही फरक पर्दैन, यो सरकार परिवर्तन होस् नहोस् केही फरक पर्दैन। सिरियसली हामीलाई केही फरक पर्दैन, यो सरकार हिन्दू होस् वा मुसलमान, जनता त बिचरा लास हो। हिन्दू भए जलाउँछ, मुसलमान भए गाड्छ। हामीलाई केही फरक पर्दैन, यो सरकार पाण्डव होस् या कौरव, जनता त बिचरा दुर्योपति हो। पाण्डव भए जुवामा हार्न काम आउँछ, कौरव भए चीर हरण गर्नमा काम आउँछ। हामीलाई केही फरक पर्दैन, यो सरकार राम होस् या रावण। हामीलाई केही फरक पर्दैन, यो सरकार राम होस् या रावण। जनता त बिचरा सीता हो। राम भए अग्नि परीक्षा लिन्छ, रावण भए हरेर लैजान्छ। So we are not talking about anything, यो पोलिटिक्सको बारेमा। अब ओ नगर केटी बसेर खाल्यो। के ओ, ओ? त्यो बुवालाई गएर भनिदिन्छ नि थाहा पाएपछि। अर्का छोरालाई छेउमा बसेर ओ, ओ गर्ने। आफ्नो काम कुरकुर नाच्ने काम नाचे हुँदैन। छेउमा चाहिँ ए, ए। फेरि कति नै कुरो बुझिरहेको छ क्या। त्यो कुरो बुझ्ने उमेर पनि भएको छैन त्यो। अनुहार हेर्दाखेरि योपालि एसएलसीमा 3 डेल बल्डेन फेल भयो। ओ, ओ, नाच्न नपाएर भइरहेको छ। म चिनिया केटी हो नि, त्यही भएर भने नि फेरि। हेर, झोला बोकेर भर्खर आएको। कस्तो मान्छे होला भने। आधी प्रोग्राम गइसक्यो, झोला बोकेर कहाँ जान्छु भनेर आएको हो। यस्तो मान्छे पक्का यस्तै मान्छे हुन्। घरमा पुरा, तर म्यानेजमेन्ट कला गजब हुन्छ यिनीहरूको, हेर्नु। गजब कला। घरमा रक्सी खाएर फिट भएर गयो। राति 2 बजे फिट भएर गयो। अनि श्रीमती पुरा एग्रेसिभ भएर बसिरहेको हुन्छ, ढोका ढडाक गऱ्यो, कुच्चो लिएर बसिरहेको हुन्छ। देख्ने बित्तिकै म्यानेजमेन्ट कला हेर्नुहोस्, हातमा कुच्चो, कुच्चो देख्ने बित्तिकै म्यानेजमेन्ट कला देख्ने बित्तिकै भन्छ, "ए, डार्लिङ, अहिले घर सफा गरेको, खै कुच्चो ल्याउनु म भइहाल्छ।" यस्तै मान्छे। ब्यागमा पुरै संविधान लिएर हिँडिरहनु भएको छ। यस्तै मान्छे हो, जहाँ पनि ब्याग बोकेर हिँड्ने मान्छे, नुहाउँदा सुद्धा चस्मा लाउँछ त्यो मान्छे। नुहाउँदा सुद्धा चस्मा लगाएर आउँदैन, के खालको दिक्क लाग्छ मलाई यस्तो देखेर। होइन भने।
काम गर्ने हाँस्नु मात्रै हुँदैन, काम गरेर लाइटै अन्त अन्त पुऱ्याइछु अहिले। हाँस्दै क्वे क्वे यो ठिक्क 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 अलिक भाइ चम्किलो पार न मलाई यार, के भएको यार? म त राति घर हिँड्दा सुद्धा सेतो चप्पल लगाएर हिँड्नुपर्छ मलाई। छोरो खै भने चप्पलको आधारमा खोज्नु पऱ्यो, म यहाँ यो यहाँ यहाँ त्यस्तो मान्छे अलि लाइट पार्नु भएको थियो यार, दिक्क लाग्यो मलाई। अब यो साङ्गीतिक कुरा भएर फेरि लु हात मिलाइहाल्नुहोस् न, ठिक छ ठिक छ, ल जानु भइगयो त, 5 बजिसक्यो त। यो चाकुलाई पनि लिएर गएको र यस्तै मान्छे हो, रातभरि फुटबल हेर्नु छ भन्दा अर्कै घरमा सुत्छ नि फेरि। फुटबल हेरेर हात फेरि नेपालीहरूले हात मिलाएको हेर्नु चाहिँ बेरोजगारहरूले हात मिलाएको 3 घन्टा हात मिलाउँछन्, 3 दिनसम्म हात मिलाउनु नसकेको कस्तो हात मिलाएको थियो। ए भाइ बस न, छेउको मान्छे झिरझिर भयो त्यो, प्लिज क्यामेरा छ भने जे पनि गरिदिने, छे देख हेर्न पाउँदैन नि, यत्रो तोप फर्काएर बसिरहेछ। मलाई अघि पनि थाहा थियो यो मान्छेले नास्तामा चना खाएको छ है, फेरि जे नि हुनसक्छ, म हेर्नुहोस्, म त्यसको ग्यारेन्टी लिन सक्दिनँ। मेरो कुरामा फेरि जसले ताली बजाउँदैन त्यसको विद्या नष्ट हुन्छ। हेर्नुहोस् है, फेरि सिटी बजाउनेको अलि राम्रै हो त्यो चाहिँ हो। हो, मेरो पनि हो। ल त अब यो साङ्गीतिक कुरा भइरहेको बेलामा यो अहिले माहौल बनाइरहेको मैले होइन, साङ्गीतिक कुरा भइरहेको बेलामा यो अवार्ड हुन्छ नि, मैले धेरै ठाउँमा हेरेको छु कि अवार्ड पाउने मान्छेहरूको नोमिनेसन यहाँ देखाइरहेको हुन्छ, अनि जसले अवार्ड पाउँछ नि यस्तो रियाक्ट गर्छ जस्तो त्यसलाई थाहै छैन। यस्तो लाग्छ त्यसले कसैले त्यसलाई रकेट लन्चर हानिदियो त्यसलाई थाहै नपाइकन ड्याम। मतलब नेचुरल रियाक्ट गर्नुहोस्। फेरि बाबा फेरि विनिङ स्पिच यति लामो हुन्छ भनेर साथी म बुवालाई मिल्छु। मेरो एउटा साथी थियो गजित विष्ट भन्ने, त्यसले जिन्दगीभर त्यो माया माया भन्ने गीतमा नाचेर सकायो त्यसले जीवन। मेरो आदरणीय मित्र हो। अस्ति एउटा अवार्ड कार्यक्रम गुवा गुवा रुन्थ्यो। अब किन रुवा भने मलाई विश्वासै भएन। कुरो मिला होला नि त भने होइन, त्यो पनि जोस पाएँ, एकदम खुसी लागेको छ मलाई। पाउने बित्तिकै भयो, यो पालि त मिल्यो नि। ठिक छ। एनिवे गजित यो टेरिफिक एक्टर, गजितको लागि जोरदार ताली बजाइदिनुहोस्। अघि पनि बडो राम्रो नृत्य प्रस्तुत गरेर बस्नुभयो। यो चाहिँ सिटी गजितको लागि होइन, मेरो लागि हो। राम्ररी आहा आहा, ठिक छ। Hold on girls, please, I'm there for you, right? I'm there for you. So यो साङ्गीतिक माहौलको कुरा गर्दाखेरि यो धनगढीतिर एउटा कार्यक्रम भएको रहेछ, को बन्छ नेपाली तारा, खोजी प्रतिभाको काइन्ड अफ है। सो ब्याकग्राउन्ड म्युजिक यहीँ आएर दिँदै। यस्तै मान्छे हो जसको चाहिँ हुन्छ नि आफन्तको बिहा हुन्छ नि, मान्छेले ब्यान्ड बाजै राख्दैन त, चल मुखबाट चाहिँ चालु भइहाल्छ। दुला पछाडि पछाडि यो अगाडि अगाडि ट्याट्यारा। ठिक छ, अब सम्हाल आफूलाई, यो उमेरमा बहकिनु हुँदैन। ठिक छ ठिक छ। सो त्यो अडिसनमा कति यो के भन्छ सिङ्गरहरू जाने, क्लोजअप खिच भाइ मजाले। मेरो त फेरि बानी छ, जसले जे जे चिजले खिच्छ त्यो चिज मेरै हुन्छ, त्यस कारण त्यो मोबाइलले नखिच भए प्लिज भए नखिचिदिनु न, त्यो मोबाइलै मेरो भइहाल्छ फेरि फोटोसहित। हजुर प्लिज बिन्ती हजुर राखिदिइबस्नुहोस्। कि टर्च बालेर मलाई हेरे सर, मेरो दाँत मात्रै त देखाएको छैन नि।
भाइ होइन बहिनी है।
सो दाँत माझिन आज होइन भाइ, यो खाक्सी दलेर आएको छ। माझ्ने ब्रसले त कामै गर्नु, सिधै खाक्सी।
साक्षी चल्ने हो मेरो चाहिँ। अब होइन, तिमीहरू मलाई प्रोग्राम गर्न दिने कि नदिने यो कुरा कति बेला होइन, बिचबिचमा व्यापारिक विश्राम जस्तो ट्याङ ट्याङ आएको। सो त्यो अडिसनमा चाहिँ सिङ्गरभन्दा पनि नन सिङ्गरहरूलाई छान्ने प्रचलन रहेछ। सो नेपालका पोलिटिकल मान्छेहरू जानुभयो त्यहाँ, हेर्नुहोस् है, पोलिटिकल मान्छेहरू पुरा जानुभयो। ठक्क लाएर गइसकेपछि अब त्यो पश्चिममा भएको सुदूरपश्चिम देउडा गाएर यहाँ सेलेक्ट हुनुपर्छ भनेर चाहिँ देउडाको प्रिपेरेसनमा सबैजना जानुभयो त्यहाँ। सबैभन्दा पहिला कमरेड प्रचण्ड। कमरेड प्रचण्ड भन्ने बित्तिकै वा प्रकाशले थाहा पायो कि थाहा पाउँदैन, जति वा भन्ने मान्छेलाई फेरि। सो अब पुष्पकमल सर जानुभयो। सर I continue, सकाइहाल्छु sir please, एकदम थोरै छ प्लिज।
म चिया मात्रै खान आउँ कि?
होइन, एक निन्द्रा सुतेरै आउनु प्लिज सर।
यो भित्रबाट चाहिँ के भन्यो भने मलाई त आएको छैन, तपाईँलाई कुनै पनि बेला आउन सक्छ।
धम्की नै आइसक्यो। मलाई ए ठिक छ, म सकाइहाल्छु। होइन, यहाँ इन्सपायर गरिरहनु भएको छ sir, thank you. He jealous. So अब पुष्पकमल सर जानुभयो, हेर्नुहोस् उहाँले अब गाउन खोज्नुभएको राईजुमा झुमा क्या मस्क्या कि चारे राईजुमा, तपाईँहरू सबैलाई आउँछ होला, एकचोटि मसँग गाइदिनुहोस्। राईजुमा झुमा क्या मस्क्या कि छौ राईजुमा, प्रचण्डजीले गाउनु।
मने राईजुमा, मने निश्चितै रूपमा राईजुमा, राईजुमा।
अब राईजुमा पछि बिर्सिनुभयो के हो के हो।
मने राईजुमा, निश्चितै रूपमा राईजुमा, मने झुम्मा झुम्मा साह्रै झुम्मा, यो झुम्माले अलिकति घुमाइरहेको छ मलाई। राई झुम्मा ए झुम्मा, अन्त
क्या मस्किया कि छौ राई झुम्मा। आउट भएन, जानु, रिजेक्ट। अब अर्को सिङ्गर आउनुभयो बाबुराम सर।
वास्तवमा राईझुमा राईझुमा,
उहाँको पनि याददाश्त त्यही त हो नि। हिसिला म्यामलाई सोध्नुभएछ,
हिसी राईझुमा पछि के हो?
मलाई के थाहा छ अरे, तेरै राईजुमालाई गएर सोध्न अरे।
राईझुमा वास्तवमै राईझुमा चाहिँ हो, यो अलिकति क्रान्तिकारी राईझुमा परि जस्तो छ। राईझुमा वास्तवमा राईझुमा झुमा ए झुमा के मस्किया कि छौ राईझुमा।
होइन सर जानुहोस्।
नेपालको प्रधानमन्त्री जाइदिनु त्यहाँ,
उहाँले गाउनुभयो फेरि
सुशील कोइराला सर।
राई रुमाल के भने जजले बुझिरहेछन्। राई रुमाल के भने तेरो बाउ राई घुमाएको राई धुमा धुमा राई धुमा धुमा क्या के भने त्यो राई धुमा के भनेको के राम्रोसँग गाउन बाल। तेरो बाउ राई धुमा राई धुमा धुमा ए के भने के भने भनेर त उताबाट शेरबहादुर युवा चम्केर
तेरो बाउ राई धुमा राई झुमा छोडेको छैन, राई झुमा भनेर तेरो बाउलाई। ए म तेरो राई झुमा छोडेको छैन, राई झुमा भनेर भनेर तेरो बाउलाई सेलेक्ट गर्न तेरो बाउलाई राई झुमालाई।
जज फेन्ट, अडिसन राउन्ड क्यान्सल।